चितवनको Oasis Medical College Teaching Hospital and Research Centre भरतपुरले कलेजका विद्यार्थीहरुलाई नर्सिङको लाइसेन्स परीक्षामा सामेल नगराएको भन्दै आपत्ति जनाएको छ। कलेजले मंगलबार काठमाडौँमा पत्रकार सम्मेलन गरी अदालतको आदेशलाई समेत लत्याउँदै विद्यार्थीलाई परीक्षामा सामेल नगराई उनीहरूको भविष्यमाथि नै खेलवाड गरेको आरोप लगाएको हो। विदेशबाट पढेर आउने विद्यार्थीलाई लाइसेन्स परीक्षामा सामेल गराउने तर आफ्नै देशको विश्वविद्यालयबाट पास भएका विद्यार्थी अधिकारबाट वञ्चित भएको भन्दै कलेजले सम्बन्धित पक्षको ध्यानाकर्षण गराएको छ। पत्रकार सम्मेलनमा Oasis Medical College Teaching Hospital and Research Centre Bharatpur चितवनका अध्यक्ष मनोज चौधरीले कलेजले सम्पूर्ण मापदण्ड पूरा गरेको दावी गर्नुभयो।
विद्यार्थीहरूले विश्वविद्यालयको परीक्षामा समेत सफलता हासिल गरिरहेका छन्, तर ती विद्यार्थीहरूलाई नर्सिङको लाइसेन्स परीक्षामा सामेल हुन भने वञ्चित गराइएको छ। नेपाल नर्सिङ परिषदकी रजिस्ट्रार लक्ष्मी राई अदालतको अन्तरिम आदेशले उक्त कुर्सीमा बसिरहे राख्नु भएको छ, तर त्यही अदालतको आदेशलाई भने लत्याउँदै विद्यार्थीलाई परीक्षामा सामेल गराउने उहाँको नियतमाथि गम्भीर प्रश्न खडा भएको छ। कलेज र विद्यार्थीको नाममा अदालतले अन्तरिम आदेश जारी गर्दा समेत किन विद्यार्थीको भविष्यमाथि खेल्न काम भइरहेको छ? के लक्ष्मी राई कानुनभन्दा माथि हुनुहुन्छ? के नर्सिङ परिषदको रजिस्ट्रार भएपछि कानुन लाग्दैन? विदेशबाट पढेर आउने विद्यार्थीलाई लाइसेन्स परीक्षामा सामेल गराउने तर आफ्नै देशको विश्वविद्यालयबाट पास भएर आउने विद्यार्थी त्यो अधिकारबाट वञ्चित हुनुपर्ने यो कहाँको नियम हो?
शैक्षिक सत्र 2069-70 देखि बीएससी नर्सिङ सुरु गर्ने अनुमति लिएको बताउँदै अध्यक्ष चौधरीले नेपाल नर्सिङ परिषदको मापदण्ड पूरा गरेर विद्यार्थीहरूको भर्ना, रजिस्ट्रेसन दर्ता, परीक्षा सञ्चालन तथा नतिजा प्रकाशन गर्दै आइरहेको बताउनुभयो।